नि म एउटा कुरा के भन्छु भने हैन, यहाँ सुन सबै तिमीहरूले,
छैन, दुलो परेको यस्तो के अरे उ
त्यो दुलो परेको छैन नि, यो त रातभरि पानीले पिटेको जाम त भइ त हाल्छ। अहिले चलाउँदा चाहिँ केही हुँदैन। तिमीले 1000को तिरपाल ल्याएर उता टाँगेर सामान राख्यौ भने तिम्रो यहाँ 10,000को काम हुन्छ भने 1000 रुपियाँ आफूले खर्च पनि गर्नु पर्यो कि। एउटा तिरपाल टक्क ल्याएर आफैले किला सिला गाडेर टक्क उहाँ त्यो उ के अरे त्यो मधेसी त्यो मुसरहरू बस्छ नि टम्बु टाँगेर, त्यो काठमाडौँको बिचमा देखाएको छ नि, कसरी बस्छ तिनीहरू।
त्यो गाडेर भइहाल्छ त।
ल्याएर यो यति किन्नु परेको थियो भने त तिमीहरू हेर त सबै बिग्रियो।
ला यो
अब यही हो तिमीहरूलाई अब यो सिमेन्ट ल्याइदिएको, अब उ गर्नलाई ढुङ्गालाई पनि अब यो बिगार्यौ भने त अब उयो
छोपिरहेको।
एउटा
बिहानै यिनीहरूको घर बन्न आँट्यो होइन, 4 बजे उठेर यिनीहरूले बनाउनु पर्ने होइन, 8 बजेसम्म भर्खर मुख धोयो, मुख धोयो दुईजनाले।
अनि
दर्शकवृन्द नमस्कार। आज 34औं दिन, करिब करिब हाम्रो अन्तिम अन्तिम दिन पनि हुँदैछ र आज घरको लुक्स कस्तो देखियो, अब खासै त देखिँदैन होला, अब जति थियो त्यति नै होला, तर पनि हामी अन्तिम अन्तिम दिन फिनिसिङको लाइनमा छौँ र घर कस्तो बनिरहेछ भन्ने कुरा तपाईँहरूलाई देखाउँदैछौँ र डेली बाई डेली अपडेट पनि दिँदैछौँ। धेरैजनाले चाहिँ यो भिडियो धेरै भयो, प्रचार प्रसार धेरै भयो पनि भन्नुभयो। यो वास्तवमा त्यस्तो व्यक्तिको लागि होइन, यो प्रचार प्रसार चाहिँ जसले हामीलाई सहयोग पठाउनु भयो, जोद्वारा यो घर बनियो, त्यसैको लागि, उहाँहरूको लागि मात्र हो। तसर्थ तपाईँहरूले नहेरिदिनु होला, जसलाई भिडियो देखेर रिस उठ्छ उहाँहरूले भिडियो नहेरिदिनु होला। जसले चाहिँ सहयोग गर्नुभएको छ केवल उहाँहरूको लागि भिडियो हो वास्तवमा।
अनि यो त ढुङ्गै भइसक्यो, छोप्नु पर्दैन।
ला
तिरपाल लगिहालेँ।
कसले
त्यो माइलीको तिरपाल ल्याएको थियो हिजो त, त्यही तिरपालले थोपिदिएको थियो, लगिहालेँ।
कसले
टिन पनि छैन है,
जे भए पनि केहीले त गर्नुपर्ने। यो एउटा कुरा इक्जाम्पल तिमीहरूले कमाएर ल्याएर यो यति किन्नु परेको थियो भने त तिमीहरू हेर त सबै बिग्रियो।
केही न केले छोपेको। ला यो
अब यही हो तिमीहरूलाई अब यो सिमेन्ट ल्याइदिएको, अब उ गर्नलाई ढुङ्गालाई पनि अब यो बिगार्यौ भने त अब उयो एउटा घर यसो त्यो सामान यता खाली गरेर एउटै
कोठैभित्र राख्दा नि भइहाल्थ्यो त।
ढलान गर्दै गरेको थियो भने हुन्थ्यो नि। कतिवटा सिमेन्ट ड्यामेज, 1 2 4 5 6 7 वटा ड्यामेज।
ल बिगारेछ, ढुङ्गै बनाएछ कस्तो।
यतिखेरसम्म उहिले यति मुला घर ढलान हानिसक्नु पर्ने, सामान यताउता मिलाएर सार्दा भइहाल्थ्यो नि, उता बाउकोतिर खात लगाएर मिलाएर होइन, मन हुनु पर्यो नि। उहिले टोइलेट गाह्रो लाऊ भनेको टोइलेटै गाह्रो लाउँदैन।
खोइ साइला खोइ,
यत्रो राति पानी परेको थाहा पाएपछि त्यहाँ टुक्रा टुक्री माथि छ नि त जस्ताहरू, मन हुनु पर्यो नि त।
आमामामामामा। हो हो,
त्यो जस्ता ल्याएर ट्याक्क छोपिदिएको थियो भने भइ त हाल्थ्यो। नभए यत्रो जाँदा थियो एक एक बोरै यसो भित्रैतिर ताने भए पनि
होइन घरभित्र लाउँदा भइहाल्थ्यो त, हेर ढुङ्गै बनाइहालेछ नि हौ। अब
त्यो पनि राति आएर हामीले लगाइदिनु पर्थ्यो होला, काम छैन यिनीहरूको। कहिले
सब अरूको मात्र आशा गरेर हुँदैन नि त हौ।
यो कसको गल हो, भोलि खोज्यो भने पुर्याउनु पर्छ।
यो
यहाँ पुरिसक्यो, अब यो ठाउँमा छैन।
खोइ दिदी, खोइ दिदी, के गर्दैछ दिदी? अब यो सिमेन्ट काम लाग्छ त साइला? सिमेन्ट काम लाग्छ? यो त ढुङ्गा भइसकेछ त नि।
आइज नानी यहाँ।
यो त ढुङ्गा भइसकेछ त नि।
त्यो त होइन नि,
यो बोरा यहाँ हेर, ढुङ्गा भइसकेछ। यो के हो यस्तो यस्तो?
होइन यो अहिले हाल्दा हुन्छ क्या, देखाइदिउँ खोलेर।
अब यो सिमेन्ट डल्लो पर्छ अनि ढलान गर तिमीहरू, यो सिमेन्ट डल्लो पर्छ आज अनि ढलान गर है। एउटा कुरा नि म एउटा कुरा के भन्छु भने होइन, यहाँ सुन सबै तिमीहरूले,
छैन, दुलो परेको यस्तो
त्यो दुलो परेको छैन नि, यो त रातभरि पानीले पिटेको जाम त भइ त हाल्छ।
के अरे उ
अहिले चलाउँदा चाहिँ केही हुँदैन तत्काल।
यो माथि माथिको लिएर चराइ हान्छ अब आज मुनि मुनिको।
यस्तो हुन्छ क्या यहाँ सुन साइला, एउटा कुरा यो दाइले दिएको कुरा ध्यान दिएर सुन साइला साइली तिमीहरू सबैजना। एउटा चाहिँ बाउ छोरा थियो अरे है, छोरा चाहिँ अलिकति त्यस्तै खालको ट्यापे थियो अरे क्या।
यो कपाल पनि भिजाउ काट्ने।
बाउले सुधार्न खोज्यो ट्यापे हुने, सुधार्न खोज्यो ट्यापे हुने हुन्थ्यो अरे। अन्त एउटा के गरेछ भने बाउले छोरालाई बुढीलाई पनि भनेर छोरालाई पनि भनेर प्रत्येक दिनको 50 रुपियाँ पैसा चाहिँ कमाएर मलाई ल्याएर दिने तेरो कमाइ भनेछ अरे। आमालाई माया लाग्यो, आमाले अब के गर्छन् यो छोरा कहाँ चाहिँ अब कमाउन जान्छ त भन्दै खुसुक्क बाउले कमाएको झिक्दै 50 रुपियाँ दिँदै गर्दो रहेछ अरे। अनि बाउले चाहिँ त्यो 50 अगेनामा सत्ता हालिदिन्छ अरे, छोरा हेरे हेरे गर्दो रहेछ अरे। किन भनेपछि त्यो छोराको कमाइ होइन, बाउले नै कमाइ गरेको आमाले दिइरहेछ। अनि फेरि पनि गर्छन् 5-6 दिनसम्म त्यसरी दिएपछि किन यसले आगोबाट टिप्दैन पैसा भनेर बाउले दिमाग लगाएको छ र आमालाई अनि तँ पैसा दिन्थेस्, तँलाई अब पैसा दिन्थेस् छोरालाई यताउता भनेर अलिकति थर्का थुर्की गरेपछि आमाले अब दिन छोड्यो। अब दिनै पछि 50 रुपियाँ ल्याउने छोरोले अब भोलि त ल्याउनु पर्यो, बाउले त ले भनेको छ। अनि कता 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 जाँदा कमाउँदा कमाउँदा 10 रुपियाँ चाहिँ कमाएर ल्याएछ अरे। आज त बाउ 10 रुपियाँ मात्र भयो कमाइ, मैले ल्याउन सकिनँ 50 भनेर 10 रुपियाँ दिएछ अरे। त्यो 10 रुपियाँमा अगेनामा हाल्ने बेलामा चाहिँ आगोमा पर्नुभन्दा छिटो चाहिँ पहिला तानेछ अरे क्या उसले। किन तानेछ ल भन त?
त्यो आफ्नो
त्यो आफ्नो कमाइ हो। त्यस्तै यो कसको, यो देश विदेशबाट कमाउने के अरे यो उ गरेर पठाएको पैसा उहाँहरूको कमाइ पसिना हो।
होइन।
यो अहिले इक्जाम्पल यो कान्छाको या साइलाको यो आफ्नो कमाइले आफूले रोजीरोटी गरेर लिएर आएर यहाँ राखेको थियो भने नि हिजै कान्छाले पनि नभए कान्छीले पनि साइलाले पनि साइलीले पनि हिजै छोपिसक्यो। यो यति कुरा चाहिँ हो।
आफ्नो कमाइ भएको भए चाहिँ सही हो। श्याम सरले भन्नुभएको सही हो। आफ्नो कमाइ भएको भए जगेर्ना गर्थे। यो देश विदेशबाट पठाएको भएको कारणले गए कसको जान्छ भन्ने, आफ्नो जाँदैन भन्ने। कमसेकम यति त छोप्नुपर्छ, नत्र भित्र लानुपर्छ। पानी आउँदैछ, पानी आउने मौसम छ।
राति नै पानी पऱ्यो भने सुत्ने होइन नि त, यतिखेर तिमीहरू उठ्ने बेला हो, यतिखेर सुत्ने उठ्ने बेला हो, उठ्ने बेला। अस्ति मैले के भनेको आफूसँग सिप छ छबुसँग, यो यो भत्काएर यो सट्ट सट्ट ऊ लगाइहाल भनेको नि, यो के अरे इँटा त्यहाँ नजिक ऊ छ के अरे पुरानो जस्ता छ, त्यो जस्ता माथि छोड्ने कति दामी टोइलेट भइसक्यो।
यत्रो देश विदेशबाट सपोर्ट गरिरहेछ क्या
सिमेन्ट यही छ, बलुवा यहीँ छ नजिकै, अब ऊ यहीँ छ।
होइन।
ल भाइहरू आएको, लु यसलाई झ्याइ झ्याइ पारेर लोड गरिहालौँ त, यसलाई चढाइहालौँ, यो चढाउँ, ममत मिलाउँ।
यस्तो देश विदेशबाट सहयोग गर्दा पनि किन गर्दैन
तल केटाहरूले चेन गेट मैले फोन गरेर त बनाउँछ
यिनीहरू? उठ्नु त भर्खर उठ्दो रहेछ नि, टाइमै यिनीहरूको 8 बजे रहेछ उठ्ने।
तिमीहरू यहाँ
उसरी त कहाँ हुन्छ त अनि?
ओहो खाना खाउन्जेलसम्म यो यहाँ चढाउ, टक्क ममत उ गर, अनि त्यहाँबाट चेन गेट बनाएर छोपिहाल्नु पर्छ। अनि त्यो दुलो टाल्ने पनि ल्याएर हालेर अनि त्यहाँबाट यहाँबाट पुरै बिदाइ के फोल्डिङ जतिको सकेर हामी हिसाब किताब पनि गरिदिइहाल्छौँ।
सकेन, हामी गयो म त सक्यो फेरि साउको डुबो।
यिनीहरूलाई भनिरहेको यो हुँदा हुँदै होइन, यो कार्यक्रमभन्दा अगाडि ढलान गर। अब सबै कुरा ल्याइदिइरहेको छ, भोलि सरहरू हिँडिसकेपछि त छैन होइन। हामीले अब त्यत्रो भनेको काम गर्दै जाँदाखेरि अरू सिमेन्ट लगायो भने ल्याइदिन्छौँ, ढुङ्गा ल्याइदिन्छौँ, काम गर, चडक्क बनाऊ, खाना राम्रो मुनि राम्रो भयो भने राम्रो हुन्छ भनेको। अब
हिजो सामानले गर्दा हो क्या, सामान थोरै थियो कता राख्ने अनि
यस्तो नि त यहाँ सुन न, तिमीहरूको यस्तो दिमाग भएपछि नि एउटा घर खाली गर्ने हो, जस्तै यो घर खाली गर्ने, त्यसको सामानहरू सबै एकपट्टि एक साइडबाट एकपट्टि लाने, सुत्न एकछिन दुःख गर्ने।
सामान जतै भए पनि एक एकतिर गर्दा हुँदैन।
सुत्न हिजो भनेको नि त्यो म्याट ओछ्याएर त्यो कोठामा सुत्दा पनि हुन्थ्यो, हुँदैन? त्यो त दिमाग लगाउनु नि त, त्यो कोठामा सुत्ने हो नि त बढाएर यतापट्टि लै नै सुत्ने हो, यतापट्टि यता अर्कोपट्टि बुहारीहरू सुत्ने हो, अर्कोपट्टि नानीहरू सुताउने, अर्कोपट्टि अहिले गर्मी छ जाडो छैन, जहाँ सुते पनि हुन्छ नि त। सुत्नलाई नै उ त्यो हाम्रो खाटहरू छ नि त्यहाँ राखेको दुइटा, त्यहीँ गएर सुत्दा पनि हुन्छ। त्यो दिमाग हुनु पऱ्यो। मैले हिजो भनेको नि, यो घर खाली गरेको थियो भने यो हिजो ढलान हुन्थ्यो, यो ढलान भएपछि ढलान भएकै दिनको चाहिँ 1-2 घन्टामा फेरि त्यहाँ सामान सार्ने, यो घर खाली गर्ने पाले पालो खै त सामान छ भनेर हुन्छ।
हिजै सकिसक्थ्यो होइन, बेकारमा सिमेन्ट उयो गराएर के पर्खिन्छ न अचम्म।
मान्छेले मन भयो भने कत्रो
पैसा हिजो पनि उता पालो बोकेर पेटी बनाएको।
होइन।
अब
तिमीहरू यहाँ थालेको सुन न, यहाँ थालेको थियो भने त्यता त बनाउनलाई उ गर्थ्यौ, तिमीहरू त त्यत्तिकै बसिरहेको हुनाले बनाऊ भने पो त।
त्यतिखेर
आफ्नो घर थाल्न सुरु गर न भने हो।
होइन यिनीहरू के बिहानै यिनीहरूको घर बन्न आँटेको होइन, 4 बजे उठेर यिनीहरूले बनाउनु पर्ने होइन, 8 बजेसम्म भर्खर मुख धोयो, मुख धोयो दुईजनाले।
अनि हामी मुख धोई ब्रस गरी चिया खाई कति बेर गफ गरेर आइसक्यौँ यहाँ। हामीहरू सुत्न पनि राति 12 बजे 1 बजे सुत्छौँ। अब त्यहाँ काम हुँदा हुँदै गर्दा गर्दै
हामी कति मेहनत गर्दा त हुँदैन, अचम्म लाग्छ क्या। 8 बजे
अब यही यो गिटीहरू, यो पैसा साडीको गिटी हो, यो बटुलेर एक ठाउँ पार्ने, यो पातहरू टिप्ने, यत्रो यत्रो बनाइदिएछ।
यो पैसा हो, यसमा पैसा गएको छ यो।
अहिलेसम्म यो जिन्दगीमा यस्तो यो ढोका अब यत्रो यत्रो ढोका बनेको छ, यो एक पुस्तै जान्छ यो ढोकाहरू। ट्याक्क बनाएर ढोका ट्याक्क लाएर सबै कुरा आफ्नो घर निमित्त हो भने कति राम्रो देखिन्छ। यसो इष्टमित्र पर पाहुना आयो भने आफ्नो यस्तो छ। अनि एउटा कुरा म बारम्बार भन्छु, गरिब आफ्नै कारणले हुन्छ है।
होइन, म गर्ने बेलामा अस्ति सकिसक्थेँ, मलाई सरले भन्ने बित्तिकै म यहाँ ढलान गर्थेँ क्या, सामान मेरो घरमै सबै थुप्राएको।
गरिबबाट उफ्रिने, अलिकति गरिबभन्दा अलिक राम्रो हुने,
गर्नुपर्छ नि त। अहिले श्याम सरले भन्नुभयो होइन, तरिका त्यो हो क्या, यहाँको सामान कि उताको सामान यता ल्याउनु कि उताको सामान यता लानु, त्यसरी गरेको भए हिजै सकिसक्थ्यो।
यस्तो हो क्या साइला।
तिमीहरू यता बस्छौ उता जान्छौ, पुट्टु खेल्दै थियो अरे साइला होइन, हिजो पुट्टु खेल्दै थियो।
एउटा कुरा के हो भने नि, पोट खेलिरह
उसलाई खाजा खानु हतार हुन्छ, आफ्नो घर बनाउन कमसेकम अरूले होस्टे गर्दा हैँसे गर्नुपर्छ क्या।
यतिखेर भनेको नि, यस्तो दिमागमा के राख्नु पर्यो भने थोरै आफूले थोरै खर्च गर्दाखेरि आफ्नो धेरै काम बन्छ भने त्यो पनि गर्नु पर्यो। जस्तै सामान भन्यो नि, तिमीले 1000को तिरपाल ल्याएर उता टाँगेर सामान राख्यौ भने तिम्रो यहाँ 10,000को काम हुन्छ भने 1000 रुपियाँ आफूले खर्च पनि गर्नु पर्यो कि। एउटा तिरपाल टक्क ल्याएर आफैले किला सिला गाडेर टक्क उहाँ त्यो उ के अरे त्यो मधेसीहरू त्यो मुसरहरू बस्छ नि टम्बु टाँगेर, त्यो काठमाडौँको बिचमा देखाएको छ नि, कसरी बस्छ तिनीहरू।
त्यो गाडेर भइहाल्छ त।
हो त्यस्तै टक्क त्यहाँ टाँगेर यो घर खाली गरेर टक्क है भाइ बुहारी केटाकेटी सब सघाउ है भनेर आएर ड्याङ्गु ढलान हान्ने, ढलान हानेपछि सुत्न भइहाल्छ। अनि बिस्तारै टाटी लाउने, ढोका लाउने, सोच परिवर्तन आफै गर्ने हो। सुगर सफा बस्ने सोच, ए म यस्तै छु भन्ने
मैले साइलालाई उयो तार कहिलेदेखि टाङ्नु भनेको यो अहिलेसम्म टाँगेको छैन, बाँस गाडो छैन, अब जस्तोको त्यस्तै लुगाहरू त्यहाँ हेर्नु न हालेर के छ हौ, के गर्छ हौ।
चडक्क बनाउनु पर्छ सब कुराहरू। अब यी छ नि, यी यत्रो बाँसहरू छ, यस्तो माझ बनाउने, भाँडाकुँडा सुकाउने, धुनेहरू त अलिकति यो भाङ्गो छ अलिकति राम्रो बनाउने, यत्रो गिटी बल्लो आएको छ, त्यो सबै आफैले गर्यो भने हुने, गरेन भने केही पनि हुँदैन।
सम्भावना धेरै छ, तर खोइ साथीले गर्दै गर्दैन।
हेर
हेर्नु त।
अल्छी गरेर बसो ऊ गरो भने हुँदैन।
उनीहरूलाई भात दिनु भन्न है।
लु लु क्विक क्विक अब मुखसुख धोएर लु काम थालौँ। के हो यो पारा, के हो भएन, यो यता गर्ने हो कि उता गर्ने हो?
हुन्छ हुन्छ।
सो दर्शकबिन, यतिखेर हामी तपाईँलाई 34औँ दिनको अपडेट देखाइराख्दाखेरि अलिकति दुःखद पनि छ, किनभने हामीले यिनीहरूलाई मान्छे बनाउन खोजिरहेछौँ, तर यिनीहरू मान्छे बनिनै खोज्दैनन् क्या। समस्या यो छ, माफ गर्नुहोला। यही समस्याको कारण पनि सम्भवतः नेपालमा गरिबी पनि चाहिँ गरिबी अलिकति न्यून हुन नसकेको होला। गरिबहरू गरिबको गरिबै रहन चाहन्छन् भने कसरी उँभो ल्याउने त? अब देश विदेशबाट यत्रो सहयोग गरिराख्नु भएको छ तपाईँहरूले, तर पनि उनीहरूले चाहिँ यहाँनिर केही गरिराखेको छैन क्या, अगाडि बढ्नु कोसिसै गरेको छैन। कसरी हामीले बढाउने, कसरी बुस्ट गर्ने त उनीहरूलाई? हामी सोध्छौँ उनीहरू अलिकति माथि स्तरमा होस् भनेर देश विदेशबाट सरसहयोग पठाइराख्नु भएको छ, तर उहाँहरूलाई भने कुनै चिन्ता छैन क्या, भविष्यको कुनै चिन्तै छैन। हाम्रो श्याम सरले अलिअलि सम्झाउनु भयो, अझै पनि सम्झाउँदै हुनुहुन्छ, तर पनि अब के गर्नु, उनीहरूको एउटा कानबाट उडेर अर्को कानमा जान्छ। यति हो, हामीले यतिखेर अब टिन लगाइदिइसकेका छौँ। अब ढलानको लागि पनि हामीलाई चाहिँ हामीले प्रयास गरिरहेछौँ। उनीहरूलाई गर भनेर पनि अब गर्दैनन् त के गर्नु, उनीहरू अनेक बहाना गरिरहेछ। अब बहाना गरेर त हुँदैन सम्भवतः,
अब अहिले आजै घर हस्तान्तरण गरेर हिँड्ने कुरा आज नसकेर अलिकति सरेको 26 गतेसम्म सरेको, तर 26
कति भन्नु।
अफिस गर्थेँ सक्दिनँ भन्थ्यो नि काम।
गतेसम्म हामी पर्खिराख्ने।
26 गते त सकिन्छ होला,
खोइ तिमीहरू
सक्नै पर्छ त यो काम गरेको
सक्नै पर्यो। होइन उनीहरूको त आफै गर्छ नि उनीहरूले,
एउटा कुरा यहाँ सुन, यहाँ मन भयो भने एउटा कुरा अर्को यहाँ सुन, यहाँ मन भयो
आज र हिजोमा गइसक्यो।
सक्थ्यो हिजै सकिन्छ।
यो चालेको बलुवा छ नि, यसलाई दिदी बहिनीबाट बिस्तारै उठाउने, त्यहाँ तिरपाल निक्लिन्छ,
यता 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 मलाई हेर
तिरपाल त्यहीँ छ, त्यत्रो दुई दुईवटा तिरपाल किनेर लैगयो, तिमीहरू सोचै छैन त खोइ।
त्यो सफा गर्नु पर्यो त्यो धुलो
त्यो उठाउनु पर्दैन त, त्यो मसला उठाउने।
अनुले भाइ बहिनीको लुगा धोइँदैन, टकटकाएर राख्नु पर्दैन लुगाहरू।
खोइ त्यो प्यान्ट टकटका प्यान्ट
यस्तो
आम्मामामामा।
त्यो मजाले टकटक उसले अर्को यस्तो जुत्ता सुत्ता पुस्ने
धोएर उ त्यसरी राखेको लुगा चाहिँ उठाउनु गर्दैन।
अनु यो किन यो भाइको हो कि बहिनीको हो त्यो सर्ट?
आज त्यता सानो
आम्मामामा।
के?
अब दिउँसो त बाहिरै राख्दा नि भइगयो नि, पानी परेन भने त।
यो गमला त उ गर न, गमला त माटो हाल भनेछ, माटो हालेर उ त्यता राख्दा हुन्छ।
बाहिर निकालिदेऊ यहाँ,
अब गमला,
लु बाहिर निकालिदेऊ त्यो सबै।
यो गमला छ नि, यो गमलामा अरू टकेपछि माटो हाल्दै उता उता त्यो सिँढीमा राख्दा हुन्छ क्या गमला, अनि गमला खाली हुन्छ। होइन मेरो तेरो भन्ने कुरो भएन क्या, पहिला यही ढलान गर, ल यसमा कम छ भने यसैमा गर, अनि यो गरिसकेपछि त्यसमा गर सामान यता सारेर।
सिमेन्ट चाहिँ खेरो नजाऊ, सिमेन्ट आएको छ।
उता सुत्न एक ठाउँमा यताको टाढी भट्टाउन हुन्छ नि, अब यो एकैचोटि काम लोड हुँदैन। बुद्धि छैन।
उनीहरू खै सरहरूले कहिले अराउनुहुन्छ र गर्ने भन्ने नै ताकमा बसेको छन्। आफ्नो घरको लागि त आफै गर्ने हो, हामी त अरू अरू काम अराउँछौँ।
पानी हो गाडीमा यहाँ आइसकेर भात दिएन है, पकाएर राख्दा पनि यो गरेको यति बेला कुखुरा हेर्ने।
कसको सामान हरायो अनु? त्यसरी बोल्ने होइन है। यो बलुवाको त्रिपाल निकाल्नु कि बलुवा एक ठाउँमा राख्नु होइन, त्यस पछाडि भिज्ने सामान चाहिँ ऊ
होइन सामानहरू चाहिँ यो बाहिर ओढ्ने ओछ्यानहरू त भित्र लानु भनेको क्या अब ओढ्ने ओछ्यान त अब यतै
ए भाइ त्यो लानु पर्दैन, यो काठको भिज्छ, काठको लैयो उया यो कोठाभित्र राखिदेऊ चप्पल खोलेर। ए हुन्छ, मम्मीहरूकोमा राखिदिनु। आइफोनको एप्पलको त्यो
यो चाहिँ लैजा न यो।
यो छोडिदेऊ, यो प्लास्टिकको केही हुँदैन भिज्यो भने। यो काठ चाहिँ लगेर राखिदेऊ, काठ चाहिँ हटाउ, त्यो गमला बाहिर राखिदेऊ। यो सर्टभित्र इनसाइड यस्तो पेन्ट छ फोहोर, म त मोती राखिदेऊ, ठाडै बनाउँदा नि केही हुँदैन, हुन्छ छोडिदेऊ। पानी अब्जर्भ गर्छ, परिगयो भने परिगयो भने पानी उ गर्छ। सानो सानो बनाएर पट्याउ बुटु मुटु। यो कसो कान्छीको जुत्ता हो यस्तो च्यात्तेको कि कान्छाको? काम गर्दा गर्दै बिचरा नयाँ लुगा यति नै रहेछ बिचराको, चप्पल पनि गइसकेको रहेछ। यस्तो अवस्था छ बिचरा, खाट छैन। यही हो खाट। यो चाहिँ के हो? प्याज लसुन। ल खाट हेरौँ त, आमा बिचरा बाँसले बनाएको रहेछ।
के ल्याइदिएन? ए कपी त किन्दै भाइ भनेको।
जति अब बेल्ट खोइ बेल्ट, लुगा हेर न लुगा।
ए राम
अस्तिको कपी चाहिँ खोइ अस्तिको? एक एकवटा गर्दै गर नि, एउटा एउटा कोठा जुन भए पनि, जुन भए पनि। भाइ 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 यो लगिदेऊ, काठहरू लगिदेऊ।
यो सब बोकेर लगेर उहाँ माथि बाउकोमा मिला।
त्यो पर्दैन, त्यो पर्दैन। कान्छा के नाम पो सर उहाँको भाइको? पुतर, पुतर, पुतर।
डेन्जर काम गर्छ यो भाइले चाहिँ।
यो मान्छे पनि भाग्यले ठगिएको, सबै चिजले ठगिएको हो।
यस्तो हो क्या नानी, यो टाइट यस्तो होइन, यो टाइट गर्न मिल्छ नि त। यहाँ माथि छ,
ए
यो टाइट गर्न मिल्छ। मेरो एउटा हातले भएन। अनि त बडीबाट आएको दिइहाल्छु ल ल।
यो चुले सिले काट्छ।
अरू के भन्नु? अरू अहिले।